खानासाना खाएर गाइस के गर्नु, यहाँ हेर्नुहोस्, बुढी चाहिँ ढलीमा घाममा। घाम लाग्छ कि हाम्रो यहाँ बरन्डामा। ए अस्मिता त सुतेको सुत्दै छ, उता बाबु चाहिँ उसको साथीहरू आएको छ। उसको त फेरि अब नयाँ साथी भेट्यो। I mean मेरो बाबु कहिलेकाहीँ आउँछ नि त, हामी यहाँ त कहिलेकाहीँ आउने हो नि त गाइस, हप्तामा एकचोटि आउने हो। अनि उसको हप्तामा आउने एकचोटि आउने बित्तिकै उसको साथीहरू थाहा पाइहाल्छ क्या, रिवान्स आएको छ, कुदेर आउँछ यो नानीहरू बाबुसँग खेल्नलाई। बच्चाहरू फेरि साथी कति छिटो बनाउँदो रहेछ यार गाइस, हामी जस्तो होइन, ठुलो मान्छेले त टाइम लाग्छ नि त नि। ए बच्चाहरू भनेको त साथी बनाउन यिनीहरूसँग सिक्नुपर्छ, कताबाट के कुरा निकाल्छन्। अबडे अघिदेखि सुतेको सुतै छस् त, उठ न हौ। म जाऊँ त त्यसो भए, म जाऊँ त साथीहरूसँग। ओइ म गएको त्यसो भए साथीहरूलाई भेट्न। जान पनि दिँदैन भन्छ, चुपचाप बस त। यहाँ एक दिन टाइम हुन्छ, यहाँ हामीसँग यस्तो साइलेन्ट अनि पिसफुल ठाउँ, रोमान्टिक टाइम पाउँछु तँसँग चाहिँ एक दिन बिताउनलाई, त जान्छेस् भन्छ अहिले। म जाऊँ साथीहरूको घर? बस्छेस् त? त्यसो भए गाउँ गएको म त, गाउँको घर। गाउँको घर जान मन लाग्यो मलाई, धेरै दिन भयो नगएको, महिनै भयो, महिना के कति महिना भयो, कति महिना भयो। जाम त गाउँ जाम कि क्या हो गाइस, धेरै भयो यार गाउँ नगएको। यहाँ हेर्नु है बाबुको साथीहरू खेल्दैछन् यहाँ। ओइ बाबु, यसो खुट्टाले हर्काउनु हुँदैन बाबु। फेरि ए रिवान्स बाबु, ल के गरेको उसले त, के हो त्यो गाडीले? अस्मित, त्यो बच्चाहरूलाई एउटा पुवा देऊ त। ए नानी बाबुहरू यहाँ आऊ त तिमीहरू। यहाँ भाइको साथी हो कि बाबुको? यहाँ आऊ। आफै लियो रे, एउटा एउटा देऊ। बाँड्दैछ हेर, हेर यो रोटी।
ओकरा नै देबै।
योलाई पनि देऊ एउटा, स्वयंलाई देऊ त एउटा पुवा। पुवा खाँदैनस्? तिमी पनि नखाने? उसलाई देऊ एउटा पुवा, उसलाई पुगेन। ल एउटा पुवा ल्याऊ। अब बाबुहरू, ल अब बाबुहरू जाने, ल नानीहरू जा, दिदीहरू अब एकछिनमा आउनुहुन्छ। नुहाएर आउने दिदीहरू, ल ल नुहाएर आउनु। ल म चाहिँ बाबुलाई चाहिँ खाना खुवाउन आँटेको कि, त्यही भएर चाहिँ यो नानीहरू हुँदा चाहिँ खाँदैन क्या, बिहानदेखि नै केही खाना मान्दैन छैन, दुधहरू मात्रै खाएको छ क्या, त्यही भएर। हेर्नु छोड्दै छोड्दैन। नयाँ साथी पायो कि हप्तामा एक दिन पाउँछ कि यस्तो साथीहरू, त्यही भएर छोड्न मान्दैन क्या यो। उयो बच्चा हेर्नुहुन्छ नि, यो बच्चा हो, यो नानी चाहिँ सानो, बाबु पनि सानो हुँदाखेरि, यो बाबु पनि, यो नानी पनि सानै हुँदाखेरि आउँथ्यो क्या यहाँ खेल्न। यो पनि ठुली भयो अब त। ल अब तिमीहरू जाऊ, अब एकछिनमा बेलुकातिर आउनु ल। ल।
A few moments later.
ल गाइस, अब चाहिँ आज घर आइयो होइन, यहाँ हेर्न सक्नुहुन्छ खाना। आज हाम्रो घरमा चाहिँ रोटी पकाएको छ। यता मेरो बाबु चाहिँ के हो, पुरै सरसफाइ अभियानमा लागेको छ त, हँ? रिवान्सु, पुरै घर बढालिदिँदैछौ त। बाबु, बाबु, भयो, भयो, भयो। तिमी फेरि जिद गर्छौ रिवान्स? जाऊ नि त नि, लौ बाइकको चाबी ल्याऊ, जाऊ। जाऊ नि त नि। अनि आज चाहिँ भुटेको भात छ गाइस यहाँ होइन, भुटेको भात छ, आलु दम छ, रोटी छ। ल हेर्नुहोस् त गाइस, यो बथुवाको तरकारी रहेको छ। ससुराली घरमा त फेरि ताजा ताजा चुलाको खाना पाइन्छ नि हौ साथी हो। यो बच्चालाई चाहिँ छोडेर हामी आएको थियौँ, बाबा मम्मीहरू पुर्याउन आउनुभयो गाइस। कहाँ जाने त? ओके। अब फेरि मोबाइल क्यामेरामा चाहिँ किन रोको त नि? अघि खेलिरहेको थियौ, क्यामेरा निकाल्ने बित्तिकै रुनु पर्छ त। बुवालाई हेरेको। ओके, ल, ल, जाने, ल, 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 सेल खाने? उहाँ हेर न, ममाले के के बनाइदिनु हुनुहुन्छ हेर त। ल, सुत्न गएको मान्छेलाई यो अस्मिताले के भन्नु यार गाइस।
उसलाई चाहिँ टोइलेट लाग्यो अब अहिले सुत्ने बेलामा। टोइलेट लाग्यो भने एक्लै जानु नि, डरले डर छिर्वी। यता टोइलेट लागेछ, यता चाहिँ मसँग हिँड अरे। अब कुद न हौ बुढी। सबै सुतिसकेको रहेछ नि त गाइज होइन, रात परेछ, बिचराले डर त लागिहाल्छ नि।
देखते नै।
कसले हेर्छ रे, कति लाज लाग्छ रे, कति बोल्छस् रे, हग्ने बेलामा चुपचाप हग्न रे।
मोबाइल राख न।
अरे छिरिसकेपछि ढोका लाउनु नि।
लाग्ने।
के भन्नु यार साथीहरू, के भन्नु अब, मलाई एक्लै यहाँ बसाउँछ है, अब आधी घन्टासम्म मोबाइल चलाएर हग्छ यो। म के गर्नु त, टाउकोमा शीत परिहाल्छ यार साथीहरू। त्यही भएर यो चाहिँ ओढ्ने। अब यसरी चाहिँ म पनि टाउकोमा लिएर एकछिन यहाँ बुढीलाई टाउकोमा त लिन्न यार गाइस, यसो बडीमा मात्रै यसो तातोपनको लागि शीत पर्छ नि त। ढोका लगा जे गर, ढोका किन खुला राख्छस् त नि? ओह यार साथीहरू, के भन्नु, यो बुढीलाई चाहिँ हिजैदेखि हो सुत्ने बेलामा चाहिँ 10 बजे टोइलेट लाग्छ। साँच्ची भनेको साथीहरू, 10 बजिसकेछ, सबै सुतिसकेको रहेछ। अब मोबाइल चलाएर हगिस् भने, टोइलेट गरिस् भने अस्मिता म जान्छु थाहा पनि पाउँदैन है। खुरुक्कन यहाँ टोइलेट गर्ने ठ्याक्कै 5 मिनट छ तँसँग है। सो हामी चाहिँ अब आजै घर आएको साथीहरू होइन, अनि बाबु चाहिँ आउन मानेको थिएन, बाबु मम्मी पनि आउनु भएको थियो। सो बाबु मम्मीहरू पनि पुर्याएर चाहिँ बाबुलाई मम्मी बाबा गइसक्नु भएको छ। अनि यसपालि चाहिँ अलिकति 3 दिन बस्यो होइन, 3-4 दिन चाहिँ बस्यो है आफ्नो घरमा पनि। यता सबै कुरा राम्रो हुँदाखेरि 3-4 दिन बस्नु पनि त ठिकै लाग्छ हौ साथीहरू होइन। अब कहिलेकाहीँ त अब गएपछि त यसो एक दिनमै फर्किनु मन लाग्दैन क्या आफ्नो घर। अनि त्यही भएर चाहिँ यता सबै ठिक छ भने चाहिँ 3-4 दिन चाहिँ फर्स्टचोटि नै बसेको भनौँ न, यसरी चाहिँ कहिले बसेको थिइनँ। अनि कहिलेकाहीँ चाहिँ बाबा मम्मीहरू इन्डिया सिन्डिया जानुभएको बेलामा चाहिँ मात्रै हो म अस्मिताहरू चाहिँ 3-4 दिन 5 दिन लगाएर चाहिँ बस्छौँ। हजुर,
हाम्रो 17 Pro Max।
17 Pro Max चाहियो? किन्न त नि, घरको एक्लै छोरी छेस्, जे गर्दा नि तेरै हो सबै, फरकै पर्दैन त। जताबाट पनि किने पनि भइगयो, धानै बेचेर किन्दा पनि आइहाल्छ तेरो।
यता घरको एक्लै छोरी त, घरको एक्लै छोरीलाई त एउटै त बुढै छ, त बुढाले बिहे नगरेपछि कसले दिन्छ?
अब बुढाबुढी त एउटै हुन्छ नि मान्छेहरूको, दुईवटा गऱ्यो भने त इलिगल हो फेरि।
टोला है सबै।
एउटै त बुढा छ, किनिदिनु नि अरे, म टोइलेटदेखि भन्दैछ। मेरो साथीले आइफोन 16 Pro Max, ए 17 Pro Max किनेको रहेछ कि, अनि उसले चाहिँ भिडियो हेरेपछि त अब उसलाई पनि लोभ जागी, बुढा मलाई पनि चाहियो भनेर। अब आफूले भर्खर 16 Pro Max किनेको छु, कहाँबाट दिनु उसलाई 17 Pro Max? अलिकति अलिक अहिले लिएको भए त यसो थपेर पनि लिन्थ्यो होला गाइज, अब त लिइहाल्यो, केही छैन मलाई यसमा त किन्ने पश्चाताप छैन। आफ्नो 16 Pro Max जिन्दाबाद, वान अफ the best, ठिकै छ। उफ। तर यसपालि मजा आयो यार गाइस, किनभने चाहिँ मेरो ससुराली घरमा पनि सासू चाहिँ ठिकै हुनुहुन्थ्यो, त्यस्तो खासै केही पनि हामीलाई चाहिँ डराउनु पर्ने या फिर के चिन्ता लिनुपर्ने अवस्था थिएन। तर त्यति हो कि सासूले फोनै उठाउनु हुन्न थियो क्या नजानेर। जति सिकाइने हामी चाहिँ फोन लगाएर उहाँलाई चाहिँ छेउमै फोन लगाएर उठाउन लाउँछौँ, तर पनि फेरि एकछिनमा चाहिँ बिर्सिहाल्नुहुन्छ क्या कसरी गर्ने हो। अब बटनवाला मोबाइल छोडिदियो भने यसरी हेलो हेलो बोल्नुहुन्न होइन, अनि बोली नभएपछि त हामीलाई पनि अब डर हुन्छ, त्यसले गर्दाखेरि स्क्रिन टच मोबाइल छोडिदिन्छौँ, अब त्यो मोबाइल उठाउनै जान्दैन। ल गाइस, पेट भयो सफा, जति खाइस् निकालिस्। अब
4 बेर पाँच बेर।
अँ, यही हो तेरो यही हो, यस्तै गरिराख। ल गाइस, सुत्न जाऊँ अब, बल्ल उसको काम सक्यो, अब सुत्नुपर्छ। ल है गाइस, हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै है, यति रह्यो आजको भ्लग। अब हामी सुत्नुपर्छ, भोलि आउनेछ अर्को न्यू भ्लग। कृपया साथीहरू हाम्रो भ्लगलाई चाहिँ धेरैभन्दा धेरै मायाको खाँचो छ, प्लिज गाइस माया गर्न कमी नगरिदिनु होला, प्लिज प्लिज साथीहरू। सो आजको भ्लग यति राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु, तर जानुभन्दा अगाडि मेरो भिडियोलाई चाहिँ एकचोटि लाइक, कमेन्ट र सब्सक्राइब गरेर जानु होला प्लिज गाइस।